चुनाव नजिकिँदै जाँदा देशको राजनीतिक माहौल तातेको छ। राजनैतिक दलहरू चुनावी रणनीतिमा जुट्दै गर्दा नेताहरूका बयान र गतिविधिले राजनैतिक तापक्रम झन बढाएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ताहरूलाई चुनावी तयारीमा तत्काल होमिन निर्देशन दिएका छन्। पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले स्टन्टबाजी र सामाजिक सञ्जालको भ्रम चिर्दै संगठनलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्।
म यो कुरा जानकारी गराउन चाहन्छु। मैले के देखिराखेको छु भने अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले। जहाँ बुझ्न पाएको छैनन् बिचरा त्यहाँ चाहिँ फेरि त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्कद्वारा खण्डन गरेर हामीले स्थापित गर्नु छ।
उनका अनुसार नयाँ शक्ति हुनु भनेको केवल पुरानाको विरोध गर्नु होइन, बरु अग्रगामी विचार, स्पष्ट एजेन्डा र संगठित राजनैतिक दृष्टिकोण हुनु हो। प्रचण्डले आफ्नो पार्टीलाई नेपालकै सबैभन्दा नयाँ राजनैतिक शक्ति भएको दावी गर्दै विचार, संगठन र राजनीतिक मुद्दाका हिसाबले आफूहरू फरक रहेको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, उत्पीडित वर्ग र समुदायको पहिचान स्थापित गर्ने मुद्दा पार्टीको मूल आधार भएको पनि स्पष्ट पारेका छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै उनले विशेष गरी काठमाडौँ उपत्यकाभित्र मतदाता नामावली भएका क्षेत्रमा योजनाबद्ध रूपमा परिचालन हुन निर्देशन दिएका छन्।
यो मैले कुनै भावनामा आएर भनेको होइन। हामी देशभरि घुम्दाखेरि जनताको तहमा जे स्थिति बन्दै गएको छ त्यसलाई हेर्दा र मैले विपक्षीहरूका पनि कुरा सुन्दा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका सर्वेहरूको रिपोर्टहरू हेर्दा यो पटक हामीले अझै अब 24 दिन बाँकी छ, 23-24 दिन मात्रै बाँकी छ। यो 23-24 दिन युद्ध स्तरमा हामी खट्यौँ। सबैले भोलिन्टियरले यहाँ अरू यो मिलेन यो मिल्यो भन्न पर्दैन। अहिले हामीले भनेका छौँ कसको कार्यविभाजन के माथि तल भन्न परेन। आफ्नो मतदाता नामावली जहाँ छ, आफ्नो निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ जाने हो र सिधै उम्मेदवारसँग र त्यहाँको पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिलेको सबैको कार्यविभाजन।
निर्वाचनको नतिजामा संगठनात्मक तयारीको प्रत्यक्ष प्रभाव पर्ने भन्दै उनले आजैदेखि सक्रिय हुन कार्यकर्तालाई आग्रह गरेका छन्। सामाजिक सञ्जालमा नयाँ शब्दको गलत व्याख्या भइरहेको भन्दै प्रचण्डले नयाँपन विचार र राजनैतिक मुद्दाबाट निर्धारण हुने बताएका छन्। उनले उदार तथा दलाल पुँजीवादलाई पुरानो विचारको रूपमा टिप्पणी गर्दै त्यसलाई नयाँ भनेर प्रस्तुत गर्ने प्रयासको आलोचना गरेका छन्। हाल देखिएको स्टन्ट र हल्लाको प्रभाव जनताले बुझिसकेको दावी गर्दै उनले नेता तथा कार्यकर्ताहरूलाई तथ्य र तर्कसहित त्यसको प्रतिवाद गर्न निर्देशन दिएका छन्।